विप्लव माओवादीले आह्वान गरेको फागुन 30 गतेको बन्द तराई मूलका विभिन्न क्षेत्रका जनताहरूको जनजीवन प्रभावित परेको छ। मोटरसाइकल, साइकल, एम्बुलेन्स, दमकल, दुधको गाडी बाहेक अन्य गाडी सञ्चालनमा रहेका थिएनन्। विभिन्न टाढा टाढा जाने यात्रुहरूले एकदमै सास्ती खेप्नु परेको छ।
नमस्कार, आज पनि हामी तपाईहरुसँग उपस्थित भइसकेका छौँ साझा टिभीको एउटा विशेष एपिसोडको साथमा। र आज हामी तपाईहरुलाई देखाइरहेका छौँ मेरो पृष्ठभूमिमा खैरेनी चोक रहेको छ र आज यो चोक निकै सुनसान रहेको छ र तपाईहरुले थाहा पाइसक्नु भएको छ आज बन्दको दिन, किनभने पूर्व पश्चिम राजमार्गको एउटा व्यापारिक केन्द्रको रूपमा रहेको खैरेनी अहिले सुनसान रहेको छ र अहिले खैरेनी मात्र होइन, देशका विभिन्न ठाउँहरू सुनसान भएका छन्। विप्लव समूहको बन्दको कारण अहिले धेरै ठाउँको जनजीवन लगभग प्रभावित नै भइसकेको छ भन्दा हामी फरक पर्दैनौँ। र बन्दले गर्दाखेरि धेरैभन्दा धेरै सर्वसाधारणहरूले सास्ती खेपिरहनु परेको छ। र अहिले मैले देखाइरहेको ठाउँमा हामीले देखिरहेका छौँ कुनै पनि पसलहरू खुलेका छैनन् र यो ठाउँमा मानिस दैनिक रूपमा हजारौँ मानिसहरू यो बाटोमा यात्रा गर्थे, तर आजको दिनमा सबैजना आफ्नै घरमा बसिरहेका छन्। त्यसकारण पनि यो खैरेनी धेरै सुनसान बनेको छ। उद्योग कल कारखाना त्यसैगरी शैक्षिक संस्थाहरू बन्द रहेका छन्। त्यसले गर्दाखेरि नेपाली जनताहरूमा प्रत्यक्ष रूपमा ठुलो असर परेको छ। र आज रहेको यो बन्दको बारेमा हामी तपाईहरूसँग कुराकानी गर्न गइरहेका छौँ, अर्थात् देवदहका सम्पूर्ण दर्शकहरूसँग, जससँग हामी नजिक छौँ, जससँग हामी पुग्न सक्छौँ, ती दर्शकहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। बन्द के समाधान गर्नु समाधानको विशेष उपाय हो र बन्द गर्नु कतिको जायज छ, कुनै पनि समस्यालाई बन्दबाट समाधान हुन्छ भन्ने एकतर्फी मानिसहरूको भ्रमलाई तपाईँहरू कसरी लिनु? हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ बन्दको बारेमा। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। र आज हामीले देखिरहेका छौँ एकदमै व्यस्त रहने सहर खैरेनी बजार आज एकदमै सुनसान भएको छ र अहिले हामीले देखिरहेका हुन्छौँ राजनीतिक दलहरूले कुनै पनि समस्यालाई एउटा समाधानको रूपमा बन्द गरेर नै हाम्रो एउटा समस्याको समाधान हुन्छ भनेर नै नेपाली जनतालाई एउटा दुःख दिनको लागि बन्द गरिरहेका हामीले घटनाहरू देखिरहेका छौँ र आज त्यही घटना हामीले देखिरहेका छौँ। त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? बन्द गर्नु राम्रो या नराम्रो?
पक्कै पनि यो बन्द भन्दा आफैमा एक गम्भीर शब्द हो, किनकि बन्द भन्ने बित्तिकै यहाँ हाम्रो सर्वसामान्य हिन्दूदेखि लिएर मान्छेलाई एउटा दिनभरि काम गरेर खाना दिन साँझ एउटा हामीले जुन निमुखाहरू जसले दिनभरि काम गरेर साँझ उनीहरूको मुख छाक टार्ने जुन हिसाबले काम गरिरहेका छन्, त्यो हिसाबले हेर्दाखेरि बन्द भनेर पक्कै पनि कुनै पनि सर्वसाधारण होस् या अन्य कुनै पनि पार्टी होस् या कुनै एउटा संस्था होस्, उसले बन्द गरेर आफ्नो मागहरू पुरा गर्छु भनेर त्यो हिसाबले चल्न चाहिँ बिल्कुलै गलत हो। त्यो बन्द गरिरहँदाखेरि उसले चाहिँ मैले मेरो स्वार्थको लागि कतिजनालाई दुःख पुर्याइरहेको छु भन्ने कुराहरू त्यहाँ एकदम जान्न बहुतै जरुरी छ। अब यो हाम्रो अहिलेको परिवेश हेऱ्यो भने यो बिचमा धेरै कम भयो जस्तो लागिरहेको थियो, तर अहिले आएर धेरै यसले गति पाइरहेको अवस्था छ। किनकि राजनीतिक दलले बन्द गर्नु या कुनै पार्टीले बन्द गर्नु भनेको उनीहरूको हितको लागि होला, तर त्यसमा कतिजनाले दुःख पाइरहेको छन् भन्ने कुराहरू उहाँहरूले बुझ्नु जरुरी छ। पक्कै पनि यो वार्ता गरेर कुराकानी गरेर राम्रोसँग बसेर टेबल टक गरेर उहाँहरूले आफ्नो विषयको एउटा टुङ्गोमा पुर्याउन सक्नुहुने थियो, तर पनि यो तरिकाले जुन उहाँहरूले सर्वसाधारणलाई दुःख दिनुभएको छ, निमुखाहरूलाई दुःख दिनुभएको छ, यो चाहिँ एकदम गलत लागिरहेको छ मलाई।
हजुर, समयको लागि धन्यवाद।
धन्यवाद।
अहिले मसँग एकजना अन्टी हुनुहुन्छ, एकजना
नबजाऊ के बन्द गरेर झन्
महिला नेत्री हुनुहुन्छ जो यस खैरेनी सहरबाट हुनुहुन्छ, यस खैरेनीको ठाउँबाट हुनुहुन्छ। उहाँसँग हामी बन्दको बारेमा थोरै कुराकानी गर्न गइरहेका छौँ। र आज हामी देखिरहेका छौँ एउटा व्यस्त सहर खैरेनी सहर बन्द भएको छ, जसले गर्दा आफ्नो गन्तव्यसम्म पुग्न पाउने मान्छेहरू पुगिरहेका छैनन्। भनौँ न धेरै कामहरू हुन्छ, त्यसकारण पनि पुग्न नसकेको अवस्था छ। त्यसै गरी विद्यार्थीहरूलाई आफ्नो पढ्न पाउने अधिकार हुँदाहुँदै पनि जस्तो स्कुल कलेजहरू आज बन्द रहेको छ। त्यसै गरी विभिन्न कल कारखाना लगायत भनौँ न यहाँको सबै ठाउँहरू बन्द रहेको छ। यहाँ मात्र होइन, देशभरै बन्द छ। जसले गर्दाखेरि एउटा भनौँ न देश समृद्ध बन्नुपर्ने देशले जुन काम हुन्छ, जुन भनौँ न बन्दले गर्दा जुन ठुलो असर पर्छ। बन्द एउटा समस्याको समाधान हो या होइन, तपाईँलाई के लाग्छ?
बन्द गर्नु समस्याको समाधान होइन, पक्कै पनि होइन।
हजुर
किन भन्दा हाम्रो दैनिक जीवनमा पनि होइन, अब दुनियाँ पाटाहरू हुन्छन् दैनिक जीविकोपार्जन गर्न, कसैले बिहानदेखि ज्याला मजदुरी गरेर होइन, साँझ किनमेल गरेर आफ्नो जीविका निर्वाह गर्ने काम पनि गर्नुभएको छ।
हजुर हजुर
अब बच्चाहरू स्कुल जान पाइरहेका छैनन्, बच्चाहरूले पनि पढ्न पाउने अधिकार हो होइन।
हजुर हजुर
अहिलेको यो युगमा आएर यो बन्द गरेर कुनै पनि समस्याको समाधान हुँदैन।
हजुर
अब बन्दले त अब प्रत्येक अब व्यवसायी भनौँ, स्टुडेन्ट विद्यार्थी भनौँ, किसान भनौँ, प्रत्येकको जीवनमा यस्तो प्रत्यक्ष असर पारिरहेको छ। बन्द भन्ने कुनै बन्द गरेर कुनै पनि समस्याको समाधान हुँदैन।
हजुर। हामीले थाहा पाइसक्यौँ, उहाँले पनि भनिसक्नुभयो र हामी पनि भनिरहेका छौँ, यदि कुनै पनि समस्या छ भने त्यसलाई सबैजना बसेर एउटा समझदारीको रूपमा अगाडि बढाउने हो भने जस्तो सुकै समस्याको पनि हल निकाल्न सकिन्छ।
सकिन्छ।
हामी नेपाली जनताहरू धेरै पछाडि परेका छौँ। अरू देशको हिसाबमा हाम्रो आर्थिक समृद्धिको हिसाब हेर्ने हो भने निकै नै न्यून रहेको छ। हाम्रो देशलाई अब अगाडि बढाउनको लागि बन्द जस्तो खराब काम चाहिँ गर्नु हुँदैन भनेर धेरैले भनिरहँदाखेरि हामी आजको एपिसोडमा पनि देवदहवासी जनताहरूको प्रतिक्रिया तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ।
सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।